मित्रहरू, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यदि बेरोजगार अवस्थामा हुनुहुन्छ भने यहाँ धेरै मात्रामा भ्याकेन्सी खुलेको देख्न सक्नुहुन्छ। अब योभन्दा पनि धेरै यहाँ भ्याकेन्सी खुलेको छ। तपाईले राम्रोसँग तयारी गर्नुभयो भने तपाईले सरकारी जागिर खानको लागि कसैले रोक्दैन है। मेहनत चाहिँ गर्नुपर्छ अलिकति। तपाईँ यहाँ धेरै भ्याकेन्सी छ, धेरै मात्रामा भ्याकेन्सी छ। म सम्पूर्ण डिटेल कसरी फर्म भर्ने सम्पूर्ण यसको बारेमा जानकारी दिन गइरहेको छु। कृपया अन्त्यसम्म हेरिदिनु होला र हाम्रो हौसलाको लागि एक लाइक गरिदिनको लागि नभुल्नु होला है। प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत प्रशासन दरखास्त व्यवस्थापन तथा प्रशासन शाखाबाट नोटिस आएको हो। प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा पाँचौं तह विभिन्न सेवा समूहका अप्राविधिक र प्राविधिक तर्फ पदहरूको लागि बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी सूचना भनेको छ। अप्राविधिक भनेको चाहिँ जस्तै प्रशासन तर्फ, प्राविधिक भनेको चाहिँ अब भेटनरी, सिभिल इन्जिनियरिङ हैन, यस्ता यस्ती सबैको बारेमा हो। धेरै जानकारी दिन पर्दैन तपाईहरुलाई है। प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा पाँचौं तह विभिन्न पद सेवा समूहका अप्राविधिक प्राविधिक पदहरूको लागि खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन 9 महिना 27 गते यो विज्ञापन भएको थियो। म सबै पढ्नको जान्दिनँ है, जाँदिनँ है, थोरै थोरै पढ्छु, नेसेसरी भएको मात्रै पढ्छु। तपाईँले यहाँ पद खुल्लाबाट विज्ञापन नम्बर 301 हेर्न सक्नुहुन्छ। सहायक पाँचौँ प्रशासन सामान्य प्रशासन 40 जना खुलाएको छ। त्यसपछि लेखापाल 5 जना, प्रशासन लेखा भनेको 2 जना खुलाएको छ। लेखा सहायक प्रशासन सेवा लेखा भनेको 11 जना खुलाएको छ। आन्तरिक लेखा परीक्षण 5 जना, प्रशासन लेखा 15 जना खुलाएको छ। जम्मा माग सङ्ख्या चाहिँ 68 जना खुलाएको छ। एकदम भारी मात्रामा है, कर्णाली प्रदेशमा धेरै मात्रामा खुलाएको। कर्णाली प्रदेशमा जनसङ्ख्या पनि अलिक कम छ र त्यही भएर तपाईँ दिनु पर्ने हुन्छ है। वीरेन्द्रनगरमै यसको ऊ हुन्छ, नभए तपाईँको चाहिँ यो उसमा चाहिँ सुर्खेतमा चाहिँ यसको परीक्षा हुन्छ। प्राविधिकतर्फबाट आर्थिक योजना तथा तथ्याङ्क 1 जना, आर्थिक योजना तथा तथ्याङ्क 1 जना। यो माथि सबै सब इन्जिनियरिङमा हेर्न सक्नुहुन्छ, महिला खुल्ला यताउति। इन्जिनियर सिभिल 29 जना, इन्जिनियरिङ सिभिल 29 जना खुलाएको छ। इन्जिनियरिङ सिभिल हाइब्रे भन्ने 1 जना खुलाएको छ। यसरी हामी अर्को हेर्न जान्छौँ। तपाईँले देखेअनुसार तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो प्राविधिकतर्फ है, 40 जना खुलाएको छ प्राविधिकतर्फ। महिला सेवा समूह पद भनेको सब इन्जिनियरिङमा 40 जना खुलाएको छ। सब इन्जिनियरिङमा माग सङ्ख्या भनेको छ आगामी जनजाति 2 जना खुला, 12 जना खुलाएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सब इन्जिनियर 5 जना, तह पाँचौँ तह फेरि कतिजना एक एकजना गरेर। अनि त्यसपछि सब इन्जिनियर मधेसी खुल्ला महिला सबै देख्न सक्नुहुन्छ। यो गरेर तपाईँलाई कतिजना खुलाएको छ, 34 जना खुलाएको छ। त्यसपछि हामी अर्को नोटिस हेर्न गइरहेका छौँ। जम्मा माग पद सङ्ख्या भनेको छ महिला प्राविधिक सहायक भनेको प्राविधिक सहायक 1 जना खुलाएको छ, प्राविधिक सहायक 1 जना खुलाएको छ है। तपाईँले देख्न सक्नुहुनेछ प्राविधिक सहायक 1 जना खुलाएको छ। त्यसै गरी रेन्जर भनेको थाहा होला, वन फरेस्ट्रीको लागि तपाईँ वन रक्षकमा दिनुभएको छ भने यसमा पनि दिन पाउँछ, 1 जना खुलाएको छ। तपाईँको त्यसपछि वन जनावर फरेस्ट्री एकजना, रेन्जर भू संरक्षण सहायक 1 जना, रेन्जर यहाँ माथि पनि त्यो 3 जना, 61 जम्मा 61 जना खुलाएको छ रेन्जरमा है। अनि त्यसपछि तपाईँको प्राविधिक सह पशु स्वास्थ्य प्रविधि पशु सेवा विविध भनेको 34 जना, 37 जना, 24 जना। अनि एकजना खुलाएको छ। त्यसै गरी हामी अलि तल्लो नोटिसमा जान्छौँ। तल्लो नोटिसमा जाँदा वन जनरल फरेस्ट एकजना, विविध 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 शिक्षा प्रशासन भनेको दुईजना, निरीक्षण भनेको हो ब्याचलर पास गरेको हुनुपर्छ। शिक्षा प्रशासन प्राविधिक सहायक +2 गरेकोले दिन पाउँछ 12 जना, प्राविधिक सहायक शिक्षा प्रशासन निरीक्षक एकजना, त्यसपछि कविराज स्वास्थ्य आयुर्वेदिक 5 जना, कविराज स्वास्थ्य आयुर्वेदिक एकजना, स्वास्थ्य हेल्थ यति गरेर टोटलमा 14 जना खुलाएको छ। यहाँ आफू तपाईँले स्क्रिनसट, स्टाफ नर्स पनि खुलाएको छ, तपाईँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ है। त्यसपछि स्टाफ नर्स, रेडियोग्राफर यहाँ हेर्न सक्नुहुन्छ 14-16 जना फेरि खुल्ला, धेरै खुलाएको छ होइन। अब लिखित परीक्षा सञ्चालन कहिले हुन्छ भन्दा अप्राविधिकतर्फ कहिले हुन्छ भने तह पाँचौँ 2011 14 दिनको 11 महिना 14 गते दिनको 1 बजे प्रथम चरण। द्वितीय चरण त प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा तय गरिनेछ भनेको छ। प्राविधिकतर्फ चाहिँ प्राविधिक सहायक कृषि इको एन मार्केटिङ बागबाली बाली विकास कृषि प्रसार, यसमा चाहिँ 12 महिना 5 गते दिनको 1 बजे है। त्यसपछि यहाँ धेरै अर्को भ्याकेन्सी छ। सब इन्जिनियर 40 जना हेर्न सक्नुहुन्छ, मधेसी 2 जना। अनि त्यसपछि प्राविधिक सहायक कृषिको लागि 34 जना। सबै तपाईँले हेर्न सक्नुहुन्छ, स्क्रिनसट गरेर राख्नु होला, सबै पढ्न टाइम लाग्छ होइन, त्यही भएर मैले पढिनँ। परीक्षा मिति र समय होइन। तथ्याङ्क सहायक आर्थिक योजना तथ्याङ्क भनेको 12 18 महिना 12 महिना 6 गते 78 12 महिना 6 गते बिहान 7:30 रेन्जर जनरल फरेस्ट्री 78 12 महिना 8 गते, भू संरक्षण सहायक वन सोइल एन्ड वाटर कन्जर्भेसन त्यो नीति सेम हो। कम्प्युटर अपरेटर विविध भनेको 12 महिना 9 गते। तपाईँले राम्रोसँग हेर्न सक्नुहोला। म खास के के सोध्ने रहेछ, के के दिँदो चाहिँदो रहेछ, कति पास गर्नु पर्दो रहेछ त्यो हेर्न गइरहेको। यो परीक्षा तपाईँले दिने भएपछि पछि हेऱ्यो भने त भयो नि भनेर। महिला विकास निरीक्षक विविध 5 जना, यो भनेको 78 12 महिना 12 गते हुँदो रहेछ। परीक्षाको किसिम लिखित, कम्प्युटर सिप, परीक्षण र अन्तर्वार्ता। त्यसपछि परीक्षा केन्द्र वीरेन्द्रनगर सुर्खेत, कर्णाली प्रदेश। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त रु 400 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि थप दस्तुर 200 रुपियाँ लाग्नेछ। तपाईँलाई थाहा छ, दस्तुर बुझाउने भनेको तपाईँले अनलाइन पनि बुझाउन सक्नुहुनेछ है। त्यसपछि बैङ्क भाउचर यो राम्रोसँग टिप्नु होला, यो नभएपछि म तपाईँलाई PDF पनि पठाइदिन्छु, कमेन्ट गर्नुभयो भने। दरखास्त दस्तुर लाग्ने बुझाउने अवधि भनेको छ तपाईँले दरखास्तको माध्यम विज्ञापन सबै पदहरूमा अनलाइन प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ भनेको छ। त्यसपछि दरखास्त दिने अन्तिम मिति भनेको 10 महिना 17 गते र 10 महिना 24 गते डबल दस्तुरसँग। उम्मेदवारको हक 35 वर्ष ननागेको। कर्णाली प्रदेश अन्तर्वार्ता अवधिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिने भनेको छ। पदमा रही गर्नुपर्ने कामको विवरण प्रदेश तथा स्थानीय तहको कानुन बमोजिम। तलब भनेको नेपाल सरकार अनुसार राम्रो तलब हुन्छ। त्यसपछि तपाईँको यहाँ रहेको छ आवश्यक न्यूनतम योग्यता हो, एकदम ध्यान दिनु होला है त। सहायक प्रशासन सामान्य प्रशासनतर्फ सामान्य प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सोसर भनेको छ। 12 पासले भर्न पायो। लेखापाल समूहसम्म प्रशासनसम्म सामान्य प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र, गणित वा तथ्याङ्क वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र गरेको भनेको छ। व्यवस्थापन वा वाणिज्य शास्त्र प्रमाणपत्र अथवा अर्थशास्त्र जुनसुकै ल्याएकोले पनि भर्न पायो है लेखा सहायक लेखा प्रशासनमा। त्यसपछि अर्को रहेको छ आगामी लेखा परीक्षण सहायक प्रशासन लेखा हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन र वाणिज्य शास्त्रमा प्रवीणता प्रमाण 12 पास वा अर्थशास्त्र भएको हुनुपर्नेछ भनेको छ। त्यतिपछि हामी अर्को जान्छौँ तथ्याङ्क सहायक। तथ्याङ्क मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषय लिई कुनै विषयमा स्नातक वा सोसर गरेको हुनुपर्नेछ। सब इन्जिनियर, इन्जिनियरको भइहाल्यो। स्क्रिनसट गरेर राख्नु होला है। हुन्छ, तपाईँले राम्रोसँग स्क्रिनसट गरेर राख्नु होला। यो यस्तै हो। रेन्जरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वन विज्ञान विषय लिई प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भनेको छ। त्यसपछि कम्प्युटर अपरेटर विविध भनेको छ। 6 महिना तालिम ल्याएको हुनुपर्नेछ अथवा कम्प्युटर विषय ल्याएर +2 पास गरेको हुनुपर्छ। पशु सेवाको लागि जेटिए पढेको हुनुपर्नेछ। पशु स्वास्थ्य प्रविधि कृषि भेटनरीको लागि न्यूनतम 3 महिना तालिम भएको है। सजिलो भन्नु होला। केही भर्न समस्या भयो भने मलाई भन्नु होला है, त्यो कमेन्ट गर्नु होला।